दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर संगालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। केही दिन यताको अविरल वर्षासहितको लिखु नदीमा आएको भीषण बाढीले सडक पूर्ण रूपमा कटान गरेपछि किन्जा गुम्देल सडक अवरुद्ध भएको छ। रामेछाप जिल्लाको माकुण्डा गाउँपालिका वडा नम्बर 2 बाम्ती भण्डार ठाडे खोला भएर सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकाको किन्जा बजार हुँदै रामेछापको गुम्देल जोड्ने कच्ची सडक लिखु नदीले पूर्ण रूपमा कटान गरेपछि सडक पूर्ण अवरुद्ध भएको गुम्देलका वडाध्यक्ष ङातेन्डो शेर्पाले जानकारी दिनुभएको छ। कच्ची सडक नदीले कटान गरेपछि राजधानी लगायतका ठाउँबाट रामेछाप जिल्लाको उत्तरी भेग गुम्देल पुग्ने छोटो र सहज सडक पहुँचबाट सम्पर्क टुटेको छ। अब सडक नबन्दासम्म गुम्देल पुग्ने यात्रुले लामा देउराली, सेरदेङ, च्याउके, तेछिम भएर यात्रा गर्नुपर्ने भएको छ। किन्जासँग सडक सम्पर्क टुटेपछि गुम्देलवासी अब लामो दूरी भएर थप बिग्रिएको कच्ची सडक मार्फत यात्रा गर्न बाध्य भएको बताइएको छ। खाना पकाइरहेका बेला ग्यास चुहिएर भएको आगलागीमा परेर एक वृद्ध दम्पति घाइते भएका छन्। रामेछापको मन्थली नगरपालिका 11 गेलुमा शनिबार भएको घटनामा घाइते हुनेमा 78 वर्षीय जनक श्रेष्ठ र उहाँको श्रीमती 78 वर्षीय मोतीमाया श्रेष्ठ रहनुभएको छ। घाइते दुवैलाई उपचारको लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। ग्यास चुहावटबाट आगो फैलदा घरमा आंशिक क्षति भएको छ। रामेछाप जिल्ला सदरमुकाम मन्थलीमा सहकारी संस्थाका व्यवस्थापक प्रमुखहरूको बृहत कार्यशाला गोष्ठी सम्पन्न भएको छ। जिल्ला सहकारी संघको आयोजनामा जिल्लाभरिमा कार्यरत विभिन्न सहकारी संस्थाका व्यवस्थापक प्रमुखहरूको लागि एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। संघले सहकारी संस्थाहरूको व्यवस्थापनलाई कसरी वैज्ञानिक र व्यवस्थित बनाउन सकिन्छ र त्यसमा व्यवस्थापकहरूको उत्कृष्ट भूमिकाको बारेमा जानकारी गराउन सकिन्छ भन्ने उद्देश्यले सञ्चालन गरेको कार्यशालामा विभिन्न सहकारी विज्ञहरूले सहभागीहरूलाई सहजीकरण गरेका थिए। विभिन्न चारवटा सेसनमा सञ्चालन गरिएको उक्त कार्यशालामा केन्द्रीय सहकारी संघका प्रमुख कार्यकारी अधिकृत डाक्टर शिवजी सापकोटाले सहकारीको वर्तमान चुनौतीका विषयमा सहजीकरण गर्नुभएको थियो। यसैगरी सहभागीहरूका लागि थप सहजीकरण नेपाल सहकारी संघ बागमती प्रदेशका सीईओ केशवप्रसाद दाहाल, मिलिजुली कालिन्चोक सागोसाका सीईओ ईश्वर न्यौपानेले सोही विषयमा जानकारी गराउनु भएको थियो। रामेछापको मन्थलीको आकाशेमा सम्पन्न नेपाल माझी उत्थान संघ मन्थलीको प्रथम नगर अधिवेशन सम्पन्न भएको छ। प्रथम नगर अधिवेशनले रामबहादुर माझीलाई सर्वसम्मत अध्यक्षमा चयन गरेको छ। शनिबार मन्थलीमा भएको अधिवेशनले रामबहादुर माझीको अध्यक्षतामा 15 सदस्यीय नगर कार्य समिति सर्वसहमतिमा गठन गरेको छ। नवगठित समितिको वरिष्ठ उपाध्यक्षमा अमृता माझी, उपाध्यक्षमा गणेश बहादुर माझी चयन हुनुभएको छ भने सचिवमा मनिषा माझी, सहसचिवमा तेजबहादुर माझी, कोषाध्यक्षको जिम्मेवारी लेखबहादुर माझीले पाउनुभएको छ। सोही कार्यक्रमको अवसर पारेर मन्थली नगरपालिकाले नेपाल माझी उत्थान संघलाई 27 सेट बाजाका सामग्री समेत हस्तान्तरण गरेको छ। घाँस काट्न जाँदा खोलाले बगाएर बेपत्ता भएका सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका 6 रागेचोरीका आमा छोराको शव फेला परेको छ। घाँसको भारी लिएर घर फर्कँदै गर्दा स्थानीय खट्कुले खोला पार गर्ने क्रममा 3 दिनदेखि बगाएर बेपत्ता भएका छोरा 28 वर्षीय रामकुमार गोलेको शव हरिहरपुरगढी गाउँपालिका 6 को क्यानखोला र खड्कुले खोलाको दोभानमा फेला परेको प्रहरीले जानकारी दिएको छ। 57 वर्षीय आमा माया कुमारी गोलेको शव भने रौतहटको बागमती किनारामा आइतबार फेला परेको छ। ती आमा छोरा स्थानीय ब्रह्मठाकुर सामुदायिक वनको जंगलमा घाँस काटेर फर्किँदा खोलाले बगाएर बेपत्ता भएका थिए। वर्षेनी आउने बाढी पहिरो र खहरेका कारण सिन्धुली जिल्लाको कमला खोच र मरिन तीनपाटन लगायत क्षेत्रका हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत हुँदै गएका छन्। वन विनाश गर्दै अस्वाभाविक हिसाबले जताततै खनिएका सडक, बढ्दै गएको वन विनाश र अवैध हिसाबले हुने नदी तथा खोलाहरूको उत्खननका कारण आएको बाढी पहिरो तथा लेदो माटोका कारण सिन्धुलीका कृषकहरूको हजारौं बिघा जमिन बगरमा परिणत बन्दै गइरहेको छ। चुरे क्षेत्रमा वर्षेनी जसो हुने वन विनाश तथा चुरे उत्खननले वर्षातको समयमा त्यस क्षेत्रबाट आउने खहरे सहितको कमला र मरिन नदीको कटानले गर्दा उर्वर भूमि बगरमा परिणत बन्दै गएका छन्। यसै साता परेको अविरल वर्षाको कारण कमला खोलामा आएको बाढीले दुधौली नगरपालिका 6 का 16 जना कृषकहरूको धान बाली लगाएको खेत 2 बिघा भन्दा बढी कटान गरेको छ। दुधौली क्षेत्रमा कमलाको बाढीले वर्षेनी किसानहरूलाई पिरोलिरहेको अवस्था छ। सिन्धुलीको ग्रामीण क्षेत्रमा जताततै खनिएका सडकका कारण पनि आएको पहिरोले किसानका खेतीयोग्य जमिन पुरेको छ भने चदाहा नदीको कटानका कारण तीनपाटन क्षेत्रका कृषकहरूले पनि समस्या भोग्दै आइरहेका छन्। दोलखाको बिगु गाउँपालिका 3 ओलीटारमा पहिरोले चारवटा घरमा क्षति पुर्याएको छ। शनिबार राति परेको वर्षाले ओलीटारका राजकुमार ओली, कमल प्रसाद ओली, उद्धव प्रसाद ओली र डम्बर प्रसाद ओलीको घरमा पहिरोले क्षति गरेको स्थानीय कुमार खड्काले बताउनु भएको छ। राति पहिरो आएपछि स्थानीयले घर छोडेर भागेर ज्यान जोगाएका छन्। पहिरोले भैँसी लगायतका चौपायासहित धान खेत पुरेको छ। पहिरोले उत्तरको मुख्य सिंगटी माथिल्लो तामाकोशी लामा बगर सडक बगाएपछि गौरीशंकर र बिगु गाउँपालिकाका केही वडा सडक सम्पर्कबाट विच्छेद भएका छन्। पहिरो जाँदा दुईवटा घर र चारवटा गोठमा क्षति पुगेको छ। गैराती गएको पहिरोले खोटाङको चुइचुम्बा गाउँपालिका 2 डाँडा गाउँ बोफ्लुका बुद्धिमान तामाङ र ऐसेलु खर्क गाउँपालिका 7 माक्पाका तेजबहादुर कामीको घर पुरेको छ। पहिरोले बुद्धिमान तामाङको घरमा पूर्ण रूपमा क्षति पुग्दा 3 लाख रुपियाँ बराबरको नोक्सानी भएको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी मुन्जिल मोकारुङले जानकारी दिनुभएको छ। यस्तै चारवटा गोठ पुरिँदा दुईवटा भैँसी, दुईवटा पाडा, एउटा गोरु र सातवटा खसी बाख्रा मरेको पनि उहाँले बताउनु भएको छ। दिप्रुङ चैचम्बा गाउँपालिका 5 सछिता पोखरीका तीर्थबहादुर विक, खोट्याङ गाउँपालिका 8 सिम्पानीका राजेन्द्र प्रधान, साकेला गाउँपालिका 3 खादिमाका कुनुराम राई र हलेसितुवाचोङ नगरपालिका 5 धुर्छिम राबुका देवेन्द्र राईको गोठ पहिरोले पुरेको छ। मदन भण्डारी राजमार्ग स्थित सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका 3 गुर्जीमा भएको मोटरसाइकल दुर्घटनामा परेर दुईजना घाइते भएका छन्। हिजो हेटौँडाबाट सिन्धुलीतर्फ आउँदै गरेको प्रदेश 2 03 017 प 5467 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना हुँदा मोटरसाइकल चालक रौतहटको गजुरा नगरपालिका 2 का 46 वर्षीय तुलसी बहादुर राई र मोटरसाइकलको पछाडि सवार रौतहट चन्द्रपुर नगरपालिका 3 का स्वीकार राई गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। घाइतेको चितवन मेडिकल कलेजमा उपचार भइरहेको र मोटरसाइकल प्रहरीको नियन्त्रणमा रहेको पनि बताइएको छ। तीव्र गतिका कारण अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। र काभ्रे पलाञ्चोकमा भएको सवारी दुर्घटनामा परेर दोलखाका दुईजना घाइते भएका छन्। पाँचखाल नगरपालिका 8 मा दुर्घटना हुँदा दोलखाको भीमेश्वर नगरपालिका 9 का मोटरसाइकल चालक 18 वर्षीय सुदीप कुमार गौतम र 33 वर्षीय दीपक गौतम घाइते भएका छन्। पाँचखालबाट दोलाल घाटतर्फ जाँदै गरेको प्रदेश 302 008 प 7200 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको बा 5 ख 5151 नम्बरको मिनी टिप्परसँग आपसमा ठोक्किँदा उनीहरू घाइते भएका थिए। घाइते भएका उनीहरूको धुलिखेल अस्पतालमा उपचार भइरहेको काभ्रे पलाञ्चोकका प्रहरी प्रवक्ता प्रहरी नायब निरीक्षक केदार मान दोङले जानकारी दिनुभएको छ। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।
जब गर्लफ्रेन्ड छोडे मैले, बल्ल आनन्द भाछ।